नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। कंग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणामाथि फेसबुकमा टिप्पणी गरेको आरोपमा कैलाली प्रहरीले धनगढीका दुई युवालाई नियन्त्रणमा लिएर छोडेछ। जिल्ला प्रहरी कार्यालयले फेसबुकमा स्ट्याटस लेखेको आरोपमा धनगढीका प्रतीक जोशी र रचित शाहलाई मंगलबार दिउँसो नियन्त्रणमा लिई राति छोडेको। लोकतन्त्रका लागि आफूले कठोर जेलनेल भोगेको भनेर नथाक्ने दम्पतिले स्ट्याटस लेखेको भरमा दुई युवालाई थुनाए, कागज गराएर छोडे। यो शक्तिको दुरुपयोग मात्रै होइन, दुरुपयोगको दुरुपयोग हो। पक्राउ पर्ने मध्येका रचित शाहले स्ट्याटसमा त्यस्तो के लेखेका थिए त्यो हेरौँ पहिला। उनले लेखेका छन्, जनता के भन्छन् एकपटक सुन्नुहोस्। 6 पटक प्रधानमन्त्री हुँदा पनि माखो मार्न नसक्दा लाज लाग्दैन देउवाज्यू? भुटानी शरणार्थी काण्डमा संलग्नलाई मन्त्री बनाउँदा लाज लाग्दैन? अनि यही काण्डमा मुद्दा चलेर जेल समेत गएका पूर्व गृहमन्त्रीलाई आजसम्म पनि पार्टीबाट कारवाही नगर्दा लाज लाग्दैन? आफैले गिरिबन्धुको जग्गा घोटालाको नाइके भनेको मान्छेलाई प्रधानमन्त्री बनाउँदा लाज लाग्दैन? स्काउट बाल मन्दिर र टिकापुरको जग्गा खानेलाई मन्त्री बनाउँदा लाज लाग्दैन? निर्मला कुर्मीको बलात्कारी र हत्यारालाई मन्त्री बनाउँदा लाज लाग्दैन? बाँसबारीको जग्गा खानेलाई सांसद र पार्टीको केन्द्रीय सदस्य बनाउन लाज लाग्दैन? टेरामक्समा भ्रष्टाचार गर्नेहरूलाई केन्द्रीय समितिमा सँगै राखेर बैठक गर्दा लाज लाग्दैन? आफै प्रधानमन्त्री हुँदा राष्ट्रघाती महाकाली सन्धि गरेको सम्झिँदा लाज लाग्दैन? काण्डै काण्डको चाङमा बसेर अझै जनतालाई लाज लाग्दैन भनेर हप्काउने सोच विचार गर्नुहोला। जनता सधैँ टुलु टुलु हेरेर बस्न सक्दैनन्। त्यसै गरी पक्राउ परेका अर्का प्रतीक जोशीले लेखेका छन्, हाम्रै क्षेत्रबाट समानुपातिक सांसद नियुक्त भई परराष्ट्र मन्त्री हुनुभएकी बुबा पुस्ताका राष्ट्रिय दायी सबैले माया गरेका, 5 पटक प्रधानमन्त्री समेत बनी सुदूरपश्चिमको शिर उच्च गर्नुभएका, आफ्नो आधा उमेर नेपाल र नेपालीका लागि समर्पित गर्नुभएका आदरणीय ठुलो बुवा श्री शेरबहादुर देउवा पत्नी म्याडम आरजु भोलि धनगढी आउँदै हुनुहुन्छ। त्यसैले मेरो तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत छ। साथसाथै एउटा सल्लाह छ, मुलुक अहिले वास्तवमा सङ्कटै सङ्कटमा छ, आम जनता सङ्कटकै अवस्थामा छन्, संस्कार नभएका भनेर बोलेको लोक लाजको विषय बनेको छ। तपाईँहरूको प्रजातन्त्रमा यस्तै हुन्छ, आफ्नाहरूसँगै यस्तो व्यवहार यहाँ र यहाँको परिवारबाट नहोस्। बस लेखेको यति हो। जोशी र शाहको स्ट्याटसमा कमन कुरा भनेको भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई मन्त्री बनाएको भन्दै आलोचना देखिन्छ। तर कस्तो गजब, पक्राउ गर्नुको कारण पनि खुलाउनु नपर्ने तर शान्ति सुरक्षामा खलल नपुर्याउने कागज गराएर रिहा गरिन्छ। प्रहरीका अनुसार मौखिक उजुरीका आधारमा दुईलाई केही बेर नियन्त्रणमा लिएको रे। कस्तो खालको उजुरी भन्दा थाहा छैन, कुरा क्लियर छ। बुधबार आरजु धनगढी जाँदै थिइन्, सम्भवतः मौखिक उजुरी उनैले दिएकी थिइन्। त्यसैले अघिल्लो दिन नै दुई युवालाई प्रहरीले पक्राउ गरेर बहादुरी देखायो। सम्भवतः आरजु म्याडमले ती प्रहरी अधिकृतहरूलाई स्याबास पनि भनिन् होला। चाँडै बढुवा र भन्सारतिर सरुवाको बन्दोबस्त पनि हुने भयो होला। लोकतन्त्रको मसिया पार्टी कङ्ग्रेसका सभापति र उनको पत्नी सामाजिक सञ्जालमा विरोध गरेका दुई युवा पक्राउ गर्छन् भने यो देशको लोकतन्त्र कति कमजोर धरातलमा छ। लोकतन्त्रको हिमायत हो भने नेपाली कङ्ग्रेसले देउवा हुन् कि गगन वा विश्वप्रकाश वा कुनै कार्यकर्ता, तिनको विरोध गर्ने सर्वसाधारण हुन् वा दलीय कार्यकर्ता नै हिंसामा नउत्रिएसम्म कारवाही त परको कुरा, पहिचान गर्ने काम समेत गर्न हुन्न। जनताको मौलिक हक नबिर्स होइन भने विरोध गर्न नपाएर ल्याएको व्यवस्थामै विरोध गर्न नपाउने भएपछि लोकतन्त्र भन्ने या तिमीहरूकै शब्द सापटी लिएर तानाशाह भन्ने अन्यल छ। देउवा र आरजु त्यस्ता को हुन् जसको विरुद्ध बोल्न नपाउने, विरोध गरेकै कारण मुद्दा चलाउने कस्तो लोकतन्त्र, आलोचना सहन नसक्ने कस्तो नेता, लोकतन्त्र फलाक्तै मसिया बन्ने, अनुत्तरदायी पनि हुने अनि जनताबाट उठेको विरोध पनि सुन्न वा खेप्न नसक्ने, आफै मात्र सरकार भएको ठान्ने, धम्की दिने, गाली गलोच समेत गर्ने, त्यसमाथि प्रतिशोध प्रदर्शन गर्ने। लोकतन्त्रमा कुनै पनि दल र सार्वजनिक पदमा बसेकाहरूको काम चोरी औँलाउने र विरोध गर्ने अधिकार सबैलाई हुन्छ। ओली देउवा नेतृत्वको दुई तिहाई सरकार तानाशाहको बाटोमा छ भने अझ विरोध हुन्छ। विरोध गर्नेलाई थुन्ने तानाशाह प्रवृत्ति हो। वाक स्वतन्त्रता संविधानमा मौलिक हक भनेर राखिदिने, त्यसपछि मेरो विरुद्ध विरोध गर्यो थुन्छु भन्ने हक कसैलाई छैन। हामी स्वतन्त्र छौँ। स्वतन्त्रता व्यक्तिको, नेता र कार्यकर्ताको होइन। नागरिकलाई दास नठान। तिमीहरूको बदमासी विरुद्ध सधैँ जनता चुप बस्न सक्दैनन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा जोडिएकाहरूलाई मन्त्री उपहार दिने सरकारले के साँच्चै जनअपेक्षा बमोजिम काम गरेको छ त? युवाले बुझ्न सक्ने गरी र देख्न सक्ने गरी काम गर्न सकेन भने टुनी खेल र फेसबुकमा त के नेताहरूको घरमा गएर विरोध गर्ने तागत जनताले राख्छन्। मुलुकका शासकवर्ग ठ्याक्कै बङ्गलादेशकै पदचापमा हिँड्दैछन्। आफू मनपरी गर्ने, बदमासी कमाउने अनि कसैले विरोध गरे खोजेर लगेर थुन्ने। सायद एउटै प्रवृत्तिका शासकहरूको दमन नीति पनि उस्तै हुनु संयोग मात्रै होइन। जनतासँग प्रतिशोध साध्नु कदापि राम्रो होइन, परिणाम ताजै छ, तर सुध्रिने छाँट छैन। उता आफूलाई संसदमा माओवादी सांसदहरूले बोल्न नदिएर हिंसा गरेको सरकारको नेतृत्व गर्ने दल एमालेका नेता योगेश भट्टराईले बताएछन्। आफूले बोल्न नपाउँदा हिंसा हो भन्ने अनि टुनी खेलमा दुईजना युवा बोल्दा थुनिनु पर्ने, त्यो चाहिँ हिंसा हो कि होइन? स्ट्याटस लेखेकै भरमा पक्राउ पर्नुपर्ने कहाँको लोकतन्त्र हो कमरेड? राजनीतिको पराकाष्ठ। नेताले वर्षौंदेखि देखाएको नालायकीपन विरुद्ध नारा लगाउँदैमा कोही थुनिन्छ भने त्यो सही हुँदैन। ठिक छ, तानाशाह हो, विरोध गर्नेलाई पक्राउ गर, विद्यालय रङ्गशाला सबै जेल बनाऊ र हरेक विरोधी थुन इन्काउन्टर गर। तिम्रो विरुद्धमा सञ्जालमा बोल्नेलाई ट्रोल गर र लुट्न नछोड। अन्तिम भोज हो, चाटी चुटी देशै छिया छिया हुने गरी खाऊ। ए शासकका चाटुकार हो, छुटौला फेरि मिल्दैन। दुई हातले मुख नाक कान सबैबाट खाऊ, किनकि यो तिम्रो अन्तिम भोज हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पछिल्लो परिदृश्यमा सदनदेखि सडकसम्म सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच भीषण सङ्घर्ष चलिरहेको छ। मुख्यतः भ्रष्टाचार र सुशासनको विषयलाई नै प्रमुख मुद्दा बनाएर दुई दलहरूबीच सङ्घर्ष चलिरहेको हो। यसमा सत्तारूढ दल नेपाली कङ्ग्रेस भने रहस्यमय मौन छ। हुन त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि नेपाली कङ्ग्रेससँग नयाँ समीकरणको पहिलो बिन्दुबाटै नरम बन्दै आएको छ। खास गरी सत्ताको नेतृत्व गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदम र गरेका निर्णयबाट माओवादी एमाले बीच विवादको बीजारोपण भएको छ। ओली सरकारले अघिल्ला सरकारका कदमको अवमूल्यन र भ्रष्टाचारलाई दिएको प्रश्रयकै कारण यी विवादको प्रारम्भ भएको हो। बुधबार प्रतिनिधि सभामा माओवादीको तत्कालीन 10 वर्ष सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि विवाद चर्किएको छ। एमाले सांसद योगेश भट्टराईले माओवादी युद्धलाई हिंसा भनेपछि चलेको विवादमा सभामुखले योगेशको शब्द चयनमा छानबिन गर्न निर्देशन नै दिए भने माओवादी र एमाले बीच चर्काचर्की र भनाभन भयो। हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभामा सत्ता समीकरण फेरिएसँगै माओवादी केन्द्र र एमाले बीच कडा घोचपेच हुँदै आएका छन्। एमाले सांसदहरू माओवादी केन्द्रप्रति आक्रामक पेश हुने गरेका छन् भने एमाले विरुद्ध माओवादी केन्द्रले विभिन्न मुद्दालाई लिएर प्रहार गर्ने क्रम चलिरहेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि यही चर्काचर्कीको नियति दोहोरियो। एमाले सांसद योगेश भट्टराईले विद्युतको विषयमा कुरा राख्दै माओवादीले विगतमा हिंसा गरेको र अहिले पनि बोल्न अवरोध गरेर संसदमै हिंसा सुरु गरेको आरोप लगाएपछि बैठकमा स्थिति बिग्रिन पुग्यो।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
योगेशले यस्तो शब्दको प्रयोग गरेपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले विरोध जनाए। माधवले विरोध जनाएपछि भनाभन चल्यो। योगेश हिंसा हो भन्नेमै केन्द्रित बने भने माओवादी केन्द्रका सांसदहरू प्रतिरोधमा उत्रिए।
हिंसा नै हो। तपाईँले धम्की दिए हुँदैन, तपाईँले धम्की दिए कोही डराउँदैन, यो धम्की दिए कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो।
लामो समय विवाद चलेपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बोले। राजनैतिक आन्दोलनलाई हिंसा भन्ने होड चलाई सांसदले नेपालको शान्ति प्रक्रियामाथि नै प्रहार गर्दाको नैतिक धरातलबारे प्रश्न उठाउँदै यसलाई मर्यादित नबनाए यस पश्चातको संवेदनशीलता बुझ्न सभामुखलाई सांसद पौडेलले आग्रह गरे। अनि सभामुख देवराज घिमिरेले योगेशले बोलेको विषयमा छानबिन गर्न निर्देशन दिए। नोकझोक चलिरह्यो। बैठकको माहौल ठिक बनाउन सभामुखले सचिवालयलाई हिंसा शब्दमाथि छानबिन गर्न निर्देशन दिइसकेको बताइरहे पनि विवाद भने चलिरह्यो।
मान्य सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
विवाद जारीका क्रममा सभामुखले माओवादी केन्द्रका सांसदलाई बोल्न समय नदिएपछि उनीहरूले विरोध जारी राखे। त्यसपछि सभामुखले माओवादी केन्द्रका प्रमुख सचेतकलाई समय दिए। प्रमुख सचेतकले योगेशले बोलेको विषयमा आपत्ति जनाए।
यहाँ न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत न्यायपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
संसदमा दुई दलका नेताहरूबीच चलेको जुहारी सत्ता समीकरण फेरिएपछि नै चर्किँदै गएको छ। तर सभामुखलाई यही कुरा सम्हाल्न थप कठिन बन्ने संकेत देखिन थालेको छ। एमालेमा नयाँ अध्याय सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कसैले आरोपित गरेमा पहिले अन्य नेताहरूले आवाज उठाउँथे, तर पछिल्लो समय भने स्थिति फेरिएको छ। तत्कालीन नेकपा विभाजनमा ओली विरुद्ध लाग्दै ओलीले संसद विघटन गरेर प्रतिगमनतर्फ मुलुकलाई लगेको भन्दै कुर्लिएका नेताहरू अहिले ओलीको बचाउमा कसिन थालेका छन्। एमालेमा अवसरको वितरण ओलीको इच्छामा भर पर्ने स्थिति बनेकोले पनि 10 भाइको संज्ञा पाएका मध्येका योगेश भट्टराई र रघुजी पन्त अग्रपंक्तिमा आउन थालेका छन्। तर हरेक समय ओलीलाई साथ दिएका नेताहरू भने हाँस्ने र उनीहरूलाई फ्लोर छाडिदिने गर्न थालेका छन्। कुनै बेला ओलीको पक्षमा कडा बोल्ने गोकुल बास्कोटा पछिल्लो समय खास अग्रपंक्तिमा देखिन्न भने महेश बस्नेतले चुनाव नै जितेनन्। यस्तोमा अन्य नेताहरूले जिम्मेवारी निभाउने कुरा भन्दा पनि ओलीको बचाउमा योगेश र रघुजीको सक्रियता बडो रोचक बन्दै गएको छ। कंग्रेसको मौनता। सत्तारूढ दल नेपाली कंग्रेस भने यस्तो विषयमा खास प्रतिक्रिया दिँदैन। सैद्धान्तिक विषयमा बाहेक विवादित विषयमा कंग्रेसले खास टिप्पणी गर्दैन। सन्तुलित अवस्थामै रहेर अघि बढिरहेको कंग्रेसले किन अर्थपूर्ण मौनता साधिरहेको छ, यो रोचक विषय छ। हुन त कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन तलमाथि नहुने पार्टीमा बताइरहेको भनिन्छ, तर कंग्रेसले सन्तुलनमै रहेर गरिरहेको राजनीति र एमालेको आक्रामकता बीच राजनीति थप रोचक मोडमा पुग्ने विश्लेषण हुन थालेको छ। एमाले किन आक्रामक? तत्कालीन नेकपा हुँदा एमाले अध्यक्ष केपी ओली र एमाले पंक्तिले माओवादी युद्धलाई स्वीकार गरिसकेको विषय हो। नेकपा कालमा दस्तावेजमै जनयुद्ध स्वीकार गरेको एमाले पार्टी एकता भङ्ग भएपछि भने युटर्न गरेको छ। एमाले माओवादी युद्धलाई हिंसा भनिरहेको छ भने संविधानले सशस्त्र द्वन्द्व भनेको स्थितिमा समेत किन एमाले हिंसाको रटान लगाइरहेको छ भन्ने विषय समेत विभिन्न प्रकरणसँग जोडिन पुगेको बताइन्छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणको बक्यौता रकममा भइरहेको राजनीति र एमाले व्यापारीलाई सहज हुने गरी लिएको अडानले समेत दुई दलबीचको प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ।
दर्शकवृन्द, निरङ्कुशता विरुद्ध, भ्रष्टाचार विरुद्ध, तानाशाही विरुद्ध, प्रतिगमन विरुद्ध, विस्तारवाद विरुद्ध, अधिनायकवाद विरुद्ध, साम्राज्यवाद विरुद्ध, आतंकवाद विरुद्ध लड्नु नै नेपालीको विशेषता हो, पहिचान हो। अङ्ग्रेज नेपालमा प्रवेश गर्न नसक्नु, राणाहरूले घुँडा टेक्नु, पञ्चायत शासन ढल्नु इतिहास साँची छ। हेर्नुहोस् त, सुन्दा पनि कति लाजमर्दो टुणी खेलको गौरा पर्वमा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री देउवाले विरोध खप्न नसकेर भाग्नु पर्यो रे। अब सधैँजसो भाषण गर्दा उखान टुक्का जोडेर रमाइलो मान्दै विपक्षलाई घोचपेच र आफूले गरेका अर्थहीन काम समेतलाई अत्यन्तै अर्थपूर्ण भन्दै आत्मरतिमा रमाउने ओली प्रवृत्तिलाई जनताले पत्याउन छोडेछन्। राजनीतिक दल र तिनका नेताको कारण आम नागरिकमा चरम वितृष्णा छ। 2079 असारमा श्रीलङ्कामा राजापाछे जनविद्रोहका कारण देश छोड्न बाध्य भए। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको अवस्था पनि श्रीलङ्काका राजापाछे र अफगानिस्तानका अशरफ घानीको जस्तै भयो। हसिना देशबाट लखेटिएपछि बङ्गलादेशमा उत्पन्न विद्रोहको भुल्को नेपालमा पनि सल्कन सक्ने आकलनबाजी भइरहेको बेला यहाँ पनि नेताहरू विरुद्ध आवाज उठ्न थालेको छ। हेरौँ यो रिपोर्ट।
राजनीतिक दल र तिनका नेताको कारण आम नागरिकमा चरम वितृष्णा छ। दल र नेताप्रति वितृष्णा नेपालमा मात्र होइन, दक्षिण एसियामै बढ्दो छ। पछिल्लो 4 वर्षमा दक्षिण एसियाका 3 देशका देश प्रमुख नै खेदिएका छन्। अमेरिकी सहयोगमा अफगानिस्तानको राष्ट्रपति बनेका अशरफ घानी 2078 साउनमा देशबाट लखेटिएका थिए। घानीले अफगानिस्तान छाडेर भागेको एक वर्षपछि श्रीलङ्काका राष्ट्रपतिको अवस्था पनि त्यस्तै भयो। 2079 असारमा श्रीलङ्काका गोटाबाया राजापाक्से जनविद्रोहका कारण देश छाड्न बाध्य भए। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाको अवस्था पनि श्रीलङ्काका गोटाबाया राजापक्षे र अफगानिस्तानको अशरफ घानीको जस्तै भयो। हसिना देशबाट लखेटिएपछि बंगलादेशमा उत्पन्न विद्रोहको झिल्को नेपालमा सल्कन सक्ने अड्कलबाजी भइरहेका बेला यहाँ पनि नेताहरू विरुद्ध आवाज उठ्न थालेको छ। यो नाराबाजी र होहल्ला सोमबार काठमाडौँको खुला मञ्चमा आयोजित गौरा पर्वको हो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले नेता भीम रावल लगायत अन्य शीर्ष नेताहरू सहभागी थिए। टुडीखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा सहभागी हुन ठूलो भिड जम्मा भएको थियो। भिडबाट नेताहरूको विरोध गर्दै केही युवाहरूले चर्को नारा लगाएका थिए। नारा चलिरहेकै बीचमा कंग्रेस सभापति देउवा मञ्चमा सम्बोधन गर्न पुगेपछि भिड उत्तेजित बन्यो। उत्तेजित भिडले नेताहरूको विरोधमा मुर्दाबादको नारा लगाउन थाल्यो। नाराबाजी र होहल्लालाई चुपचाप हेरेका नेताहरूले बोल्ने पालो आएपछि भने समाज अराजक बनेको र नेपालको मौलिकतामाथि प्रहार गरेको आरोप लगाए। कंग्रेस सभापति देउवाले त झोकिँदै लाज नभएका बदमासहरूसम्म भन्न भ्याए।
लाज पनि छैन अथवा कार्य बिथोल्ने, लाज महिलाहरू अथवा कार्य बिथोल्ने लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
देउवाले आक्रोश पोखेपछि प्रधानमन्त्री ओलीले पनि समाज अराजक बन्दै गएको भन्दै अभिव्यक्ति दिए। ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएर नेपाली समाजलाई भाँड्न खोजेको आरोप समेत लगाए।
हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
नयाँ पुस्तालाई यस्तो गम्भीर आरोप लगाएका ओली र देउवा नागरिकमा निराशा, आक्रोश किन उत्पन्न भयो भन्ने विषयमा भने बोलेनन्। नयाँ पुस्ताले समाज भड्काउन खोजेको गम्भीर आरोप लगाएका प्रधानमन्त्री ओलीले दल र आफूले आत्मसमीक्षाको आवश्यकता पो छ कि भन्ने महसुस समेत गरेको देखिन्न। अहिले नागरिकले हरेक स्थानमा निराशा पोखिरहेका छन्। नागरिकको जल्दो बल्दो विषयमा दल र नेताहरू जिम्मेवार नबन्दा उनीहरूप्रति जनता खनिने गरेका छन्। उत्तर अफ्रिका होस् वा मध्यपूर्व या त दक्षिण एसिया, सबैतिर विद्रोहको जड भनेकै शासकप्रति नागरिकको असन्तुष्टि नै रहेको छ। नागरिक स्तरमा देखिएको निराशालाई आशामा बदल्न नसक्दा त्यही निराशा, असन्तुष्टि, आक्रोश हुँदै विद्रोहमा बदलिएको छ। देशको समस्याको बोझ उठाउनु पर्ने नेताहरू नै अहिले देशको लागि बोझ भएका छन्। दलको प्रवृत्तिले जनता वाक्कदिक्क भएका छन्। नेताप्रति चरम वितृष्णा छ। सधैँ सत्ताको लडाईँमा व्यस्त हुने दलहरूले देश र जनताको लागि नसोच्दा देशमा दुर्दशा थपिएको छ। जनस्तरमा निराशा बढेको छ। देश र जनताको लागि भनेर गरेको राजनीति आफन्त र आसेपासेको लागि मात्र होइन, श्रीमती, छोराछोरी, बुहारी, भान्जा भान्जी, साला साली, गर्लफ्रेन्ड, बिचौलिया, तस्कर, व्यापारी, भ्रष्टाचारी र माफियाको मात्रै भएको छ।
त्यसैले अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको आगो नेपालमा पनि सल्कने खतरा छ। सुशासन कायम गर्न नसक्ने मात्रै नभएर प्रणालीको विकास र कानुन कार्यान्वयनमा दल र नेताहरू चुक्ने गर्नाले पनि आक्रोश जताततै देखिन थालेको छ। गौरा पर्वको अवसरमा शीर्ष नेताहरू सहभागी कार्यक्रममा हो हल्ला र नाराबाजी सभ्यताभन्दा बाहिरको विषय भए पनि नागरिक सन्तुष्ट छैनन् भन्ने बुझेर दल र सरकारले कदम चाल्ने बेला भएको प्रष्ट सन्देश दिएको छ। तर अझै पनि जिम्मेवार व्यक्तिहरूले नागरिकको निराशा, असन्तुष्टि र आक्रोशलाई ओली र देउवाले जस्तै आरोप मात्रै लगाइरहने हो भने विद्रोहमा परिणत हुने निश्चित छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र महामन्त्री बीच दूरी बढेको छ। पार्टी र सरकार सञ्चालन दुवैमा पटक पटक कमजोरी गरिरहेका देउवामाथि महामन्त्री द्वयले प्रश्न उठाउँदा देउवा समूहले दबाब ठानेको छ। यही कारण संस्थापन समूह महामन्त्रीमाथि आक्रामक देखिएको छ। यसले सम्भावित देउवा र महामन्त्री बीचको सम्बन्ध थप बिग्रिएला कि सुध्रिएला, सुमधुर बन्ला चासोका साथ हेरिएको छ। यसैबीच चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापाको प्रस्ताव र राजकीय पदमा समय सीमा तोक्ने अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा कङ्ग्रेस संस्थापन पक्ष आक्रामक देखिएको छ। महामन्त्रीले ल्याएको प्रस्तावको विपक्षमा संस्थापन पक्ष दह्रो उभिएपछि प्रस्तावमा हेरफेरको तयारीमा जुटेका देउवाले सहमति जुटाउन नसक्दा पार्टीभित्रको टसल थप चुलिएको। हेरौँ यो रिपोर्ट पनि।
चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापाको प्रस्ताव र राजकीय पदमा समयसीमा तोक्ने अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा कंग्रेस संस्थापन पक्ष आक्रामक देखिएको छ। महामन्त्री द्वयले ल्याएको प्रस्ताव व्यक्ति लक्षित रहेको र चुनावी गठबन्धन तत्कालीन समयमा निर्णय गर्ने रणनीतिक कुरा भएकाले कंग्रेसले यस्तो विषयलाई समावेश गरिनु अस्वाभाविक हो भन्ने बुझाइ संस्थापन पक्षको छ। तर महामन्त्री द्वय नै आफ्नो अडानबाट टसमस हुन नखोज्दा देउवाले नयाँ रणनीति अख्तियार गर्ने मुड बनाएका छन्। पार्टीमा शानदार बहुमतमा रहेका देउवा आफू विरुद्ध उपयोग हुने किसिमका प्रस्ताव सहजै पारित गर्न राजी हुने सम्भावना छैन। अझ महामन्त्री द्वयले चुनावी गठबन्धनमा गरेको एक स्वरले समेत देउवा अझ झोकिएका छन्। आफूलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट रोक्न महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव ल्याएको बुझेका देउवा यो विषयमा सहमत हुने सम्भावना करिब करिब छैन। यस्तोमा देउवाले बुढानीकण्ठ बोलाएर उपसभापति र महामन्त्रीसँग पटक पटक छलफल गरे पनि निष्कर्ष निकालिसकेका छैनन् भने सभापति देउवालाई उनकै दौतरी नेताहरूले महामन्त्री द्वयको प्रस्तावलाई अनुमोदन गर्ने होइन भनेर अप्रत्यक्ष दबाव र धम्की पनि दिइरहेका छन्। महामन्त्री द्वयको प्रस्तावमा सहमत हुन नसक्दा केन्द्रीय समिति बैठक समेत सर्दै गइरहेको छ। गगनले चुनावी गठबन्धन नगर्नमा जोड दिइरहेका छन् भने विश्वप्रकाश एक्जिट पोलिसीमा केन्द्रित छन्, जुन कुरा अहिलेको अवस्थामा पार्टीका लागि घातक हुने कंग्रेसका शीर्ष नेताहरू नै बताउने गरेका छन्। अर्को, पार्टी महाधिवेशनको मिति अहिले नै तय गर्नुपर्ने प्रस्तावले देउवा थप आक्रामक बन्न पुगेका छन्। विभिन्न कारणहरू देखाउँदै 4-4 वर्षमा गर्नुपर्ने पार्टी महाधिवेशन सभापतिले 1.5 वर्षसम्म सार्न सक्छन्। पार्टी विधानले दिएको यो सुविधा प्रयोग गर्ने मुडमा देउवा छन् भने इतर पक्ष 4 वर्ष कार्यकाल सकिने बित्तिकै महाधिवेशन मिति तोक्नुपर्ने अडानमा छ। यसले पनि कंग्रेसभित्रको टसल थप उत्कर्षमा पुगेको छ। देउवालाई गलाउन नसकेका महामन्त्री द्वयले भाषामा केही लचकता अपनाउन सहमति जनाए पनि महाधिवेशनको मिति तोक्ने, राजकीय पदको समयसीमा राख्ने र चुनावी गठबन्धनबारे प्रष्ट हुनुपर्ने अडानमा छन्। तर देउवा चुनावी गठबन्धन रणनीतिको कुरा भएको र कार्यनीतिको विषय नभएकाले अहिले नै भन्न आवश्यक नरहेको तर्क गरिरहेका छन्। एक्जिट पोलिसी र महाधिवेशनको मितिमा भने देउवा कठोर नै सुनिने गरेको बताइन्छ। कानूनले तोकेको समयभित्रै महाधिवेशन गर्ने र एक्जिट पोलिसीको विषयमा समय सीमा नहुनेमा देउवा प्रश्न छन्, जुन एजेन्डामा महामन्त्री द्वय अझ कडा रूपमा पेश हुन चाहन्छन्। के गर्लान् देउवा? महामन्त्री द्वयको प्रस्तावमा देउवाले सहमति जुटाउने सम्भावना कम देखिन्छ। पार्टीमा बहुमत भएकाले मतदान गरेर भए पनि देउवा आफ्नो निर्णय लागू गराउने पक्षमा छन्। यस्तोमा चुनावी अङ्कगणितलाई स्वीकार गर्दिन भन्ने नैतिक आधार नहुने भएकाले पनि देउवाको जोड त्यता जान लागेपछि महामन्त्री द्वय गगन र विश्वप्रकाश अलपत्र पर्ने विश्लेषण कंग्रेस वृत्तमा हुने गरेको छ। सकेसम्म सहमति जुटाएर अघि बढ्न खोजेका देउवाले केही समय पर्खिने र महामन्त्री द्वय सहमत नभएपछि निर्वाचन गराएरै भए पनि आफू अनुकूल निर्णय गराउने पक्षमा देखिएपछि कंग्रेसको आन्तरिक राजनीति समेत चलायमान बन्न पुगेको छ। महामन्त्री द्वयलाई मनाउन देउवाले बिहिबार पनि उनीहरूसँग छलफल गर्दैछन्। तर इतर पक्षले भने यही मौकालाई लिएर आफ्नो मत र एकता परीक्षण गर्ने अवसरको रूपमा लिएको छ। संस्थापन पक्ष र इतर पक्षबीचको यो टसललाई कंग्रेसले कसरी पार लगाउला आमचासोको विषय बनेको छ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई पार्टीको साधारण सदस्यबाटै निकालेको छ। पार्टी कार्यालयमा बसेको बैठकले मुकुललाई गरिएको कारबाहीपछि रासपा प्रश्नको घेराबन्दीमा भने फसेको छ। मुकुलले पार्टी अनुशासन कायम गर्न नसकेकोदेखि जताभावी बोलेको भन्दै कारबाही भोगेका उनले सभापति रवि लामिछानेमाथि भने निरन्तर प्रश्न गरिरहेका छन्। मूल नेतृत्वमाथि अनेक आरोप लागिरहेका बेला रासपा कमजोर धरातलमा उभिएको छ। सहकारी ठगी, जीवी राईसँगको सम्बन्ध, राहदानी प्रकरण लगायतका विषयमा गम्भीर प्रश्न उठिरहेका छन्। यस्ता प्रश्नको घेराबन्दीमा रहेको रासपा नेतृत्वले गर्ने कारवाही र कारवाही भोग्ने विश्वास पात्रको उपमा पाएका नेताले सार्वजनिक गर्न थालेका विषयले समेत रासपाको राजनीतिक जग हल्लिन पुगेकोमा आशंका छैन। तर के रासपाले यस्ता प्रश्नको सामना राजनीतिक ढङ्गबाट गर्दै नैतिक बल पुग्ने गरी आफूलाई सत्य साबित गर्न सक्ला? हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकाल अब रास्वपा बाहिर परेका छन्। अर्थात् अब मुकुललाई रास्वपाभित्र प्रवेश गर्नबाट चुकुल लागेको छ। मंगलबार बसेको रास्वपाको केन्द्रीय समिति बैठकले पार्टीको अनुशासन आयोगको सिफारिसमा मुकुललाई पार्टीबाट बर्खास्त गर्ने निर्णय गरेको हो। यससँगै उनको साधारण सदस्य समेत खारेज गरेको छ। पार्टी विरुद्ध लगातार भ्रमात्मक प्रचार गरेको आरोपसहित उनी बर्खास्तीमा परेका हुन्। पार्टीले पटक पटक सोधेको स्पष्टीकरणमा खरो जवाफ दिँदै आएका मुकुल बाहिर मिडियामा पनि पार्टी र त्यसका सभापति रवि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। साधारण सदस्यबाट समेत निकालिएपछि मुकुलले पार्टीका सबै निर्णय विरुद्ध सङ्घर्ष गर्ने बताएका छन्। केही महिना अघिसम्म रास्वपा सभापति रविका विश्वासपात्र कहलिएका मुकुल अचानक रविको खरो विरोधमा उत्रिन थालेपछि उनीमाथि पार्टीले कारबाही बढाउँदै लगेको देखिन्छ। गत वैशाखसम्म पनि मुकुलले रविको सबैभन्दा बढी सपोर्ट गर्थे भने रवि विरुद्ध लागेका आरोपमा सफाई दिन उनै तम्सिन्थे। उदाहरणका लागि गत वैशाख 28 गते उनले रवि विरुद्ध लागेको सहकारी ठगको आरोप खण्डन गर्दै लेखेका थिए, प्रिय रास्वपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। रविकै स्वीकृतिमा देशयात्रामा निस्केर मुकुलले प्रतिवेदन तयार पारेका थिए, जसले रास्वपाको साख धेरै खस्किएको र नसचिने हो भने विवेकशील पार्टीको जस्तै हालत हुने बताएका थिए। रवि र मुकुलबीच खटपट चुलिँदै जाँदा मुकुल रविलाई पुरै ठग, भ्रष्टाचारी र जाली फटाहा करार गर्न तम्सिएका छन्। उनले मिडियामा आएर रवि ठग, भ्रष्टाचारी र दुराचारी भएको प्रमाणित गर्न सक्ने बताइरहेका छन्। पार्टीले सोधेको स्पष्टीकरणमा समेत यिनै शब्दमा कडा जवाफ पेश गरेका छन्। शुक्रबार भदौ 7 गते सामाजिक सञ्जाल मार्फत पार्टीले सोधेको स्पष्टीकरणमा जवाफ दिएका छन्। आफू रविको कुकर्मको पर्दाफासमा लाग्दा पार्टीले स्पष्टीकरण सोधेको भन्दै कडा शब्दमा उनले जवाफ फर्काए। रविलाई चुनौती दिँदै मुकुलले भनेका छन्, तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु। कारवाहीको दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्। रविलाई राष्ट्रिय ठगको आरोप लगाउँदै मुकुलले यस्ता ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने दावी गरे। त्यसअघि साउन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मुकुलले विभिन्न 15वटा सुझाव दिएका थिए, जसमा रविलाई नै लक्षित गरी उनले एकपटक नेपाली नागरिकता त्यागिसकेपछि फेरि नागरिकता लिए पनि त्यस्तो व्यक्तिलाई सार्वजनिक महत्वका पदहरूमा पुनः मनोनयन वा नियुक्त गर्न नहुने सुझाव दिएका थिए। प्रचण्ड र ओलीसँग मिल्ने गरेको तर आफूले पार्टी सुधारका कुरा गर्दा विभीषणको आरोप लगाउँदै पार्टीबाट निकाल्न खोजिएको बताएका थिए। आफूले लक्ष्मण जस्तो वफादार बनेर कर्तव्य पूरा गरिरहँदा पनि रवि रावण बनेर आफूलाई उल्टै विभीषणको रूपमा प्रचार गरेको उनको भनाइ छ। पहिले महामन्त्री र पार्टी प्रवक्ताबाट हटाउँदा पनि मुकुलले रवि लामिछाने क्लबबाट मात्रै निष्कासित भएको बताएका थिए। अहिले साधारण सदस्यबाटै हटाउँदा पनि उनले उही कुरा दोहोर्याएका छन्। रवि स्वतन्त्र पार्टीबाट आफूलाई निष्कासन गर्ने अधिकार रवि क्लबलाई नभएको बताउँदै मुकुलले आफू न्यायिक पुनरावलोकनमा जाने बताएका छन्। न्यायिक निकायले रवि क्लबको कार्यवाही बदर गर्ने र आफू पुनः रास्वपामा फर्किने उनको जिकिर छ। त्यसो भयो भने रविले नै नैतिकताको आधारमा पार्टीको साधारण सदस्यबाटै राजीनामा दिनुपर्ने उनको दावी छ। उनले भनेका छन्, नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर पनि उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला, समयले पुष्टि गर्दै जानेछ। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको र आफू विरुद्ध आएका प्रमाणलाई किर्ते भन्दै जनतामा भ्रम छरेको मुकुलको आरोप छ। पूर्व गृहमन्त्री समेत रहेका रवि जोडिएको सहकारी प्रकरणबारे अहिले संसदीय छानबिन समितिले विस्तृत रूपमा छानबिन गरिरहेको छ। शुक्रबार मात्र समितिले रविको बयान लिएको थियो। मंगलबार रविले केन्द्रीय समिति बैठकमा सहकारी छानबिन समितिले आफ्नो प्रश्नको जवाफ दिन नसकेको बताएका छन्। सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाफ दिन नसकेको उनको ब्रिफिङ छ। रास्वपा पार्टी स्थापनादेखि नै पार्टीको विधान बनाउनेदेखि विभिन्न काममा प्रभाव जमाएर रविका तथाकथित विश्वासपात्र कहलिएका मुकुल अहिले रवि विरुद्ध निरन्तर आक्रोश पोखिरहेका छन्। अब सहकारी प्रकरणमा दोषी ठहर भएर रवि कारवाहीमा परे भने र रास्वपाभित्रको भाँड भैलो थप चुलियो भने यसमा अन्य ठूला दलले झनै खेल्ने मौका पाउने पक्का छ। तब मुकुलको ध्येय समेत पूरा हुन सक्ला, अन्यथा मुकुलको कुण्ठा उत्सर्जन केही समय कायमै रहने देखिन्छ।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री युवा पुस्ताको आदर्श मानिँदै आएकी नेत्री हुन्। विद्यार्थी आन्दोलनबाट उदाएकी झाँक्री समसामयिक राजनैतिक घटनाबारे प्राय आफ्नो धारणा सार्वजनिक गर्ने नेताहरूमध्येमा पर्छिन्। उनी सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय छिन्। 2079 को निर्वाचनमा गुल्मीबाट प्रतिस्पर्धामा उत्रिएकी झाँक्री एमाले नेता गोकर्ण विष्टसँग पराजित भएकी थिइन्। झाँक्रीलाई कङ्ग्रेस माओवादीको दरिलो साथ थियो। सम्मानजनक मत ल्याएकी उनले विष्टसँग पराजित हुँदा पनि विष्टलाई बधाई दिएर राजनीतिमा उच्च संस्कार देखाएकी थिइन्। एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाउँदा निर्णायक भूमिका खेलेकी झाँक्रीलाई अध्यक्ष माधव कुमार नेपालले शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहरी विकास मन्त्री बनाएका थिए। झाँक्रीलाई संसदीय राजनीतिमा मात्रै नभएर पार्टीको आन्तरिक प्रतिस्पर्धा पनि अनुकूल यति बेला देखिएन। उनी पार्टीको निर्वाचनमा महिला उपाध्यक्षमा नराम्रोसँग पराजित भइन्। उनी जयन्ती देवी राईसँगको प्रतिस्पर्धामा थिइन्, जसमा राईले बाजी मारिन्। युवा पुस्ताको आइकन भनेर चिनिएकी झाँक्रीलाई पार्टीका विद्यार्थी नेताहरूले समेत नपत्याएको चर्चा सुरु भएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीको यस म्यान बन्न नसक्ने भन्दै माधव कुमार नेपाल समूहले एमालेसँग 3 वर्ष अघि विद्रोह गर्यो। यस अवस्थामा माधवको मेरुदण्डको भूमिकामा रामकुमारी झाँक्री उभिन्। एमालेका कतिपय नेताले साथ दिन्छु भनेर पछि हट्दा नेपाललाई साथ दिने थोरै युवा नेतामा झाँक्री एक थिइन्। उनले नै हातले तान्दै माधव नेपाललाई निर्वाचन आयोग पुर्याइन् र स्थापना भयो नेकपा एकीकृत समाजवादी। पार्टी स्थापना कालमा सक्रिय बनेर र सचिवको जिम्मेवारी पाएकी झाँक्री सहरी विकास मन्त्री बनिन्। 8 महिना 20 दिन सहरी मन्त्रालयको नेतृत्व सम्हालेको उनी 2079 असार 12 गते रुँदै बिदा भइन्। मन्त्रीबाट राजीनामा दिएपछि लामो समयसम्म अध्यक्ष नेपाल र रामकुमारी झाँक्रीको प्रत्यक्ष भेट भएन। मन्त्रीहरू फिर्ता बोलाउने आफ्नो निर्णयको विपक्षमा उभिएपछि रामकुमारी झाँक्रीसँग नेपाल रुष्ट बनेका थिए। माधवले सार्वजनिक कार्यक्रममा लोकप्रिय काम गरेको भन्दै तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलीको प्रशंसा गर्दा रामकुमारीको नाम नै लिँदैनथे। अध्यक्ष माधवसँग सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउनुको आधार र कारण माग्दा एकीकृत समाजवादीकै भातृ संस्थाका नेताहरूले झाँक्रीलाई कारवाहीको माग गरेका थिए। एमालेबाट पार्टी फुटाउँदा मेरुदण्डको भूमिका खेलेकी उनै झाँक्री एक वर्षमै माधवको आलोचक बनिन्। सार्वजनिक कार्यक्रमदेखि अन्तर्वार्तामा समेत झाँक्रीले अध्यक्ष नेपालका कामप्रति टिप्पणी गरिन्। त्यसपछि रामकुमारी पार्टीभित्र सबैको तारोमा परिन्। पार्टीमा निष्क्रिय बनेकी झाँक्री गत निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2बाट पूर्व सहकर्मी नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग पराजित भइन्। त्यस लगतै उनी एमालेमै फर्कने चर्चा चल्यो। झाँक्रीले एक अन्तर्वार्तामा एमाले आफूलाई सदस्यता नवीकरण गरे क्षमता अनुसारको जिम्मेवारी दिने अफर गरेको समेत खुलाएकी थिइन्। त्यसपछि उनी पार्टीबाट किनाराकृत हुँदै गइन्। यसको पुष्टि पार्टीको दशौं महाधिवेशनले पनि गरेको छ। महिला उपाध्यक्ष उम्मेद्वार बनेकी उनी जयन्ती राईसँग 87 मतान्तरले पराजित भइन्। राईले 179 मत ल्याउँदा झाँक्रीले 112 मत पाइन्। झाँक्रीलाई संसदीय राजनीति मात्रै नभएर पार्टीको आन्तरिक प्रतिस्पर्धा पनि अनुकूल देखिएन। त्यसो त नेपाल र झाँक्री बीचको सम्बन्धमा उतार चढाव आउन थालेको भर्खरै भने होइन। एमालेमा हुँदादेखि नै उनीहरूको सम्बन्धमा उतार चढाव थियो। झाँक्री एमालेको आठौं महाधिवेशन ताका झलनाथ खनाल समूहमा थिइन्, जतिबेला उनी पार्टी निकट अनेरा सुबियोको नेतृत्व तहमा पुगेकी थिइन्। 2065 सालमा आठौं महाधिवेशनबाट खनाल एमालेको अध्यक्ष निर्वाचित भएका थिए। 2071 सालमा भएको नौं महाधिवेशनमा खनाल तटस्थ बसे, तर उनका धेरै मान्छे माधव नेपालतिर लागेका थिए। सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई लगायतले माधव नेपाललाई साथ दिएका थिए। झाँक्री पनि आफूभन्दा वरिष्ठ नेताहरूसँगै नेपाल क्याम्पतिर लागेकी थिइन्। त्यो साथ तत्कालीन नेकपा कालको सङ्घर्षमा पनि माधव नेपाललाई रह्यो। तत्कालीन प्रचण्ड माधव खेमामा उभिएर अध्यक्ष केपी शर्मा ओली विरुद्ध अरू नेताहरूसहित झाँक्री पनि उभिन्। अन्तिम समयसम्म नेपाललाई साथ दिएका पाण्डे, भूषाल, भट्टराई लगायतका 10 नेताहरू एमाले विभाजनमा भने सहमत भएनन्। झाँक्रीले भने नेपाललाई साथ दिइन्। माधव नेपाल लामो समय नेकपा एमालेको नेतृत्वमा रहे। महाकाली सन्धिका कारण 2054मा एमाले विभाजित भयो, जतिबेला नेपाल महासचिव थिए। एमाले छाडेर मालेतिर जानेहरूले महाकाली सन्धिको कित्तामा उभिएका नेताहरूलाई राष्ट्रघाती करार गरेका थिए। अधिकांश शीर्ष नेताहरू मालेतिरै गएपछि झाँक्री पनि उतै गएकी थिइन्। एमालेमै फर्किएपछि पनि रामकुमारी झाँक्रीलाई अनेरा सोभियोमा केही जिम्मेवारी दिएको थिएन। त्यसपछि उनी केही समय पत्रकारितामा पनि लागेकी थिइन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुविरुद्ध सक्रिय रूपमा लागेपछि मात्रै 2065-63 पछि झाँक्रीको उदय भएको थियो। 2065मा भएको अनेरा सुबियोको राष्ट्रिय सम्मेलनमा माधव नेपाल निकट उम्मेद्वारलाई नै पराजित गरेकी थिइन्। गोकुल घरतीलाई पराजित गरेपछि उनी अनेरास्वविको पहिलो महिला अध्यक्ष बन्न सफल भएकी थिइन्। अहिले पनि झाँक्रीले व्यक्तिगत रूपमा नकारे पनि सामूहिक रूपमा भविष्यमा एमालेमा जान सकिने कुरालाई खुल्लै राखेकी छिन्। पार्टीबाट किनाराकृत हुँदै गएकी झाँक्री एमालेमै फर्किए पनि उनले जिम्मेवारी पाउने सम्भावना भने निकै कम रहेको छ। आफ्नै पार्टीमा रहेका माधव नेपाल पक्षका भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली, अमृत बोहरालाई पनि एमाले अध्यक्ष ओलीले कुनै जिम्मेवारी दिएका छैनन्। त्यसैले युवा पुस्ताको आइकन भनेर चिनिएकी झाँक्रीको राजनीतिक भविष्य अन्यल हुँदै गएको छ। अब झाँक्री एकीकृत समाजवादीमै बसेर सङ्घर्ष गरेर पहिला जस्तो उदाउलिन् कि कुनै विकल्प रोज्लिन्, त्यो भने आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।